नमस्ते। आजको हाम्रो यात्रा सिन्धुली जिल्लाको सिन्धुली गढीपछि विकसित भइरहेको पछिल्लो पर्यटकीय स्थल सिन्धुली कलाघरसम्मको रहेको छ। सिन्धुली गढीबाट मात्रै 6 किलोमिटरको दूरीमा केही सक्रिय युवाहरूको पहलमा निर्माण भइरहेको सिन्धुली कलाघरको यात्रामा यहाँहरूलाई स्वागत छ। ए साथीहरू, सिन्धुली कलाघरमा यहाँहरूलाई स्वागत छ। यहाँदेखि बाटो हो, आउनुहोस्। ल, यो मन्दिर यताबाट यो के अरे सिन्धुली गढीबाट आउँदाखेरि ठ्याक्क अगाडि यो मन्दिर भेटेपछि अनि यो मन्दिरको अगाडि ट्याक्क गेट छ, अनि ट्याक्क गेटबाट टक्क छिर्ने हो। क्या मजा। सिन्धुली कलाघर हेर्नुहोस् जीवनको गोरेटोमा। दाइलाई नमस्कार छ।
नमस्ते।
हजुरको नाम के होला?
मेरो नाम चाहिँ राजु थापा मगर हो।
ए हजुर, तपाईँ यहाँ कर्मचारी हुनुहुन्छ?
यहाँको कर्मचारी चाहिँ होइन, यहाँ चाहिँ यो स्थापना गर्ने चाहिँ मेरो भाइ हो।
ए।
मेरो भाइ सुमन आइडु हो।
ए हजुर।
उहाँले नै गर्नुभएको छ।
हजुर।
म चाहिँ अब उहाँहरू चाहिँ अब
सहयोगी अहिले यहाँ? ए।
अन्त्य जानुभएको छ, त्यही भएर बस्दिएको।
ए, यो कति सालमा बनाउनु भएको रहेछ?
यो 2076 सालमा चाहिँ यहाँ ल्याएको।
ए, यो अरू संरचनाहरू पनि बन्ने क्रममा हो कि?
यो एकदम जारी हो होइन, अब अलिअलि सहयोग गर्दै ल्याउँदै बनाउँदै गर्ने गरेका छौँ।
हजुर। ए, यहाँ
यहाँ कलाकारहरू हुनुहुन्छ।
ए
लगभग लगभग 15 जना जति हुनुहुन्छ, पञ्चेबाजा टोली।
ए पञ्चेबाजा बजाउनुहुन्छ?
हजुर।
ए, यो गेटमा टाँसेको फोटो उहाँहरूकै हो कि क्या?
हजुर हजुर, ती पाँच अहिले त तिनीहरू अब दुई चारजना त गइसक्नु भएको छ।
ए हजुर, कति बजे खुल्ने हो कि के कस्तो हुन्छ यो?
यो लगभग लगभग बिहान 7 बजीबाट बेलुका यस्तो मान्छे आयो भने 6-7 बजीसम्म खुलिरहन्छ।
हजुर। ए, अहिले आज हामी अलिक ढिलो ढिलो आयौँ, दाइले हामीलाई पर्खिनु भयो।
हजुर।
ल धन्यवाद छ दाइलाई। यहाँ टिकट चाहिँ 50 रुपियाँ छ नि एकजनाको।
हस्, 50 रुपियाँ छ हजुर।
एकदमै राम्रो भव्य सभ्य ठाउँ छ, अझै बन्दै रहेछ, खुसी लाग्यो दाइ। फेरि फेरि पनि आउँछौँ हामी। वर्षमा एकचोटि चाहिँ भुइँ छोड्नुपर्छ अरे नि। ल यहाँहरूलाई सिन्धुली गढीको चाहिँ यो सिन्धुली कलाघरमा स्वागत छ।
हामी यहाँ आइपुग्दा हामीभन्दा पहिले नै बादलहरू हुस्सुहरूको ग्याङ लिएर भ्रमणमा निस्किसकेको रहेछ। त्यसैले हामी पनि अब यिनै बादल हुस्सुहरूको लयमै मिसिएका छौँ सिन्धुली कलाघरको कलायात्रामा। यस डाँडाबाट सुन्दर हिमालहरूको दृश्य हेर्दै प्रतीकको रूपमा मूर्तिकला मार्फत सजाइएको सांस्कृतिक बाजागाजाहरूको प्रतिमा हेर्दै नेपालका प्रमुख धार्मिक स्थलहरूको हुबहु प्रतिमा पनि अवलोकन गर्न पाइने रहेछ। विशेष गरेर विभिन्न गढीहरू, जानकी मन्दिर, पशुपतिनाथ, स्वयम्भूनाथ लगायतका प्रमुख धार्मिक स्थलहरू जो नेपालमा धार्मिक रूपमा महत्त्वपूर्ण र सांस्कृतिक रूपमा महत्त्वपूर्ण रहेका छन्, यिनीहरूको हुबहु र स्पष्ट प्रतिमा देख्दा मन फुरुङ्ग हुन्छ। सांस्कृतिक बाजागाजाहरूको दुरुस्त र जीवन्त प्रतिमाहरू सुन्दर रूपमा सजाइएको यो सानो क्षेत्रमा पुरानो गाउँको झल्को दिने घुमाउने घर, सांस्कृतिक सङ्ग्रहालय र यहाँको वरपरको रमणीय वातावरण यहाँको प्रमुख आकर्षणको केन्द्र रहेछ।
मादल। तर यहाँ मादल चाहिँ खरी होइन, यहाँ ठुलो मादल भएकोले बजाउनु मिल्दैन, यसरी भेट्दैन। स्वयम्भूमा आइपुग्यो, आउनुहोस् तपाईँलाई म ढोल देखाउँछु। यस्तरी बजाउने हो खासमा, यो बजाउनु अलिक भेट्दैन, गरेर बजाउनु पर्ने। Thank you. ल अहिले चाहिँ यो सिन्धुली कलाघरको चाहिँ यो सिन्धुली कलाघरको सङ्ग्रहालयमा छौँ हामी। यहाँबाट चाहिँ वरपरको दृश्यहरू पनि एकदमै राम्रो देखिने अनि एकदमै राम्रो भ्यू देखिने, गाउँहरू पनि एकदमै राम्रो देखिन्छ यहाँदेखि हेर्दाखेरि। अनि यो सिन्धुलीबाट चाहिँ करिब 6 किलोमिटर भनेपछि 15 देखि 20 मिनटभित्रमा आइपुगिसकिन्छ गाडीमा अथवा बाइकमा हो भने चाहिँ। एकदमै राम्रो अनि एकदमै हेर्न लायक, घुम्न लायक ठाउँ रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो। यो फोटो खिच्ने ठाउँ पनि बबाल छ, आर्टिफिसियल भए पनि एकदमै राम्रो छ। यहाँ आएर चाहिँ एकदमै मन प्रफुल्ल भएको छ, मन आनन्दित भएको छ, मन खुसी भएको छ, आनन्द लागिरहेको छ है मनमा चाहिँ। ल यो चाहिँ सिन्धुली कलाघरको चाहिँ आर्टहरू छ यहाँ। पुरानो पुरानो सामग्रीहरूको चाहिँ प्रस्तुतिकरण भन्ने के भन्छ यसलाई, ढिक्की छ, जाँतो छ, अनि कुवा पनि छ अरे यहाँ, गुराँस छ। र यो चाहिँ घट्टा भन्थ्यो, घट्टा। र यो सामानहरू चाहिँ आजको पानीले होला सायद खरपस्टै बनाएको छ, ढडिया भन्थ्यो, चिजहरू सब छ यहाँ मजाको। यता गाउँमा प्रयोग हुने हलो, जुवा अनि त्यो घुम, त्यसलाई के के हो सबै कुखुरा राख्ने चिजहरूदेखि सबै छ। यो चाहिँ गाउँघरमा यसलाई कोल भन्थ्यो हामीले, यसमा चाहिँ तेल पेल्ने, चिउरीको अनि तोरीको तेल चाहिँ यहाँ लाएर पेलिन्थ्यो पनि छ रहेछ। गजब छ है, ल गजब छ यो ठाउँ चाहिँ। यहाँ बसेर फोटो खिच्नलाई साह्रै कायदा छ। यहाँदेखि वारिपारि देखिन्छ, एकदमै राम्रो ठाउँ चाहिँ। यहाँदेखि पर हेर्दाखेरि पारि एकदमै पर टाढा टाढासम्मको भ्यूहरू एकदम राम्रो देखिन्छ यहाँबाट। बुर्ज खलिफा पनि आइपुगेको छ यहाँ। यो चाहिँ मलेसिया है, मलेसिया जस्तो छ। मलेसियामा आइपुग्यो है, मलेसियामा। अब हामी सरेर गइयो फेरि अर्कै देशमा, साउदी अरबमा। अहुल्ला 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 भन्ने ठाउँ साउदी अरब पनि छ यहाँ। साउदी अरबको लाइट हाउस होला सायद। चिया पाक्दैछ, चिया खाँदैछौँ हामी। चिया खाने ठाउँ ग्लाससहित।
कलाहरूमध्येको अर्को कला काष्ठकला र यससँग सम्बन्धित कलाहरू सजाएर राखिएको पनि देखियो। साथै यहाँका स्थानीय संस्कार संस्कृति, वेशभूषा र प्राकृतिक सुन्दरताहरूलाई समेटेर निर्माण गरिएका विभिन्न कलाकृति तथा चित्रकलाहरू र यहाँका सांस्कृतिक बाजागाजाहरू पनि सजाएर राखिएको रहेछ। प्राकृतिक रूपमा सुन्दर डाँडामा रहेको र प्राकृतिक र सामाजिक सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण महत्त्व राख्ने यस्ता सामग्रीहरूको संरक्षण सम्वर्धन गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै पर्यटनलाई प्रवर्धन गर्ने यो आइडिया गजब लाग्यो।